भनेका छौँ, समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ। तर म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भू उपग्रह अन्तरिक्षमा पठाएका छौँ, त्यसमा सफलता पाएका छौँ हामीले। अब ठुलो उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउनेछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ, तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट, सेटेलाइटबाट हामी काम गर्नेछौँ। सेटेलाइटका लागि हाम्रो मार्ग रहेनछ। मेरो नेतृत्वको सरकारले सेटेलाइटका लागि हाम्रो मार्ग, अरूले लिएको मार्ग, अरूले अकुपाई गरेको मार्ग, अरूले ओगटेको क्षेत्र हामीले हाम्रो बनाएका छौँ। अब हामीसँग अन्तरिक्षमा पनि हाम्रो स्थान छ, अन्तरिक्षमा पनि हाम्रो हिस्सा छ, अन्तरिक्षमा पनि हाम्रो बाटो छ। म साथीहरूलाई, सबै साथीहरूलाई भन्न चाहन्छु, अन्तरिक्षमा पनि नेपालले आफ्नो दाबी र आफ्नो अस्तित्व जनाइसकेको छ। त्यसै गरेर समुद्रमा हाम्रो हक छ भने मलाई खुसी लागेको छ। यो चलन पहिले नेपालमा थिएन, अहिले स्टिमर अलिक तल चलिरहेको छ। स्टिमर चलाइरहनु भएको छ साथीहरू, स्टिमरमा यात्रा गरिरहनु भएको छ, कतिपय बोटिङको इन्जोय गरिरहनु भएको छ, यहाँ आनन्द लिइरहनु भएको छ बोटिङ। यो सुविधा साथीहरूले लिइरहनु भएको छ। त्यसकारण जलमार्ग, नदीका मार्ग, यस सम्बन्धमा भारतसँग सहमति भइसकेको छ र हामी कामहरू गरिरहेका छौँ। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि, मलाई अप्ठ्यारो पार्ने, मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्। त्यसकारण